सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिट्ठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिट्ठा साब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।
डिट्ठाको माग त पुरा भयो, के गर्दैछन् डिट्ठा र दिलु? नारद एक्सप्रेस अनलाइनमा ब्रेकिङ न्युज।
ए मिठे,
के मिठे भने नि डिट्ठा साहब भन्न सक्दैनौ बुढा। मान्छेले यहाँ घरबाटै हेपेका छन् अनि बाहिरले हेप्दैनन्।
बाउ हो म तेरो।
बाउ नै त हो नि, आमा कहिले भनेको छु त मैले?
मूर्ख, बाउ हो म तेरो। तँलाई म मिठे रिठे डिठे किठे जे पनि भन्न सक्छु।
मेरो नाम बिगारेर नभन न बा। मान्छेहरूले पनि मलाई डिट्ठा साहब, रिट्ठा साहब, मिठे साहब, के के साहब भन्छन्। अहिले मारिदिन्छु अनि आफ्नै बा पनि नाम बिगारेर भन्छन्। राम्ररी डिट्ठा साहब भन्यो हुँदैन।
तैँले चाहिँ खुब बुझिस्, डिट्ठा बनेर के गरिस्? उही लखर लखर जान्छस्, लखर लखर आउँछस्। सरकारी काम कहिले जाला घाम, त्यही होइन?
हो, सरकारी कर्मचारी नै हो म, त्यही भएर काम छल्ने बानी परिसक्यो क्या बा। अब यसमा जो जसलाई जे असर पर्छ संयोग मात्रै हुनेछ है।
तैँले काम छल्दा जनतालाई कति असर पर्छ त्यो बारेमा विचार गरेको छस्? सरकारी कर्मचारी भनेको जनताको सेवा गर्ने कुरा हो भन्ने कुरा पनि नबिर्सनु।
हो बा, जनताकै सेवा गर्ने हो। अब जनताकै सेवा गर्न भनेर त हामी बस्यो नि, त्यही भएर जनताले सरकारी कर्मचारीको काम बुझिसके बा। कामले आउँदा पनि फोन गरेर तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भनेर आउँछन्।
बिग्रियो, सिस्टमै बिग्रियो। यसरी ढिला सुस्ती काम हुने भएपछि देशको विकास कसरी हुन्छ? कुरो तलैबाट बिग्रिएको छ।
हो बा, कुरो माथिबाटै बिग्रेको छ। कानुन विपरीत काम भएपछि कारबाही नगरेर लेनदेनबाट मिलाउँछन् बा भाइ। अब यसबाट हामीले के सिक्ने? जनता पनि त्यस्तै छन्, छिटो काम गरेर दियो भने डुप्लिकेट हो कि भनेर शङ्का गर्छन्। अनि त्यही भएर उनीहरूलाई ओरिजिनल काम दिनलाई हामीले पनि लहऱ्याङ तर्याङ लहऱ्याङ तर्याङ गरेर ढिला गरेर दिएपछि खुसी हुन्छन् क्या ओरिजिनल भन्ठानेर।
कुरा त खुब जान्ने भइछस्, जनताको काम गर्न हिँडेको छस्, तँलाई म अलमलाउँदिन। जा, आफ्नो वडाको जनताहरूको काम सजिलोसँग गर्दे। जा, तँलाई आशीर्वाद छ मेरो।
Thank you very much बा। You positive thinking this time. Therefore I go first of all Dilu meeting. Sometime love talk and sometime वडा कार्यालय talk. Therefore first I go Dilu, second time I go वडा कार्यालय। इङ्ग्लिस मिलो?
थुक्क तेरीमा भाते, जनता भन्दा ठुलो तेरो दिलु हो। को हो त्यो दिलु?
दिलु मेरो मुटु हो, मेरो धड्कन हो, मेरो सब थोक हो। अब गएँ बा म।
मलाई थाहा छैन, पहिला त वडा कार्यालय जा।
दिउँसै। मान्छे हेर्दा त वीरभद्र भक्ति थापा अमरसिंह थापाको पालाको जस्तो देखिन्छ हौ त। को हौ तिमी?
म जङ्गबहादुर राणा।
जङ्गबहादुर राणा? यस्तो पो थियो जङ्गबहादुर?
फोटोमा त अर्कै देखाएको थियो त।
हो, फोटोमा मान्छे अर्कै हुन्छ। म जङ्गबहादुर राणा हो, जङ्गबहादुर राणा होइन। र म यो गाउँलाई परिवर्तन गर्छु।
उहिले परिवर्तन गरिदिए भए अहिले यो अवस्था आउँथ्यो? मरेपछि ओखती भने जस्तो। अब अहिले परिवर्तन गरेर के गर्नु? तिमी त्यहीँको त्यहीँ छौ, म यहीँको यहीँ छु।
होइन, के कुरा गर्छ यो?
देख्यौ, भाषा त बुझ्दो रहन्छन्। म परिवर्तन गर्छु भन्छौ, के परिवर्तन गर्छौ? नेपाली भाषा आउँछ?
नेपाली कुरा म बुझ्छु र बोल्छु पनि, तर यो ताइया तुईको कुरा म बुझ्दैन। पहिला यो भन, तिमी को हो?
लौ, तिमीले मलाई चिनेको छैन, दुनियाँले चिन्छ मलाई। I am a डिट्ठा साहब।
डिट्ठा।
I am working at village municipality वडा कार्यालय secretary in this time. English मिलो?
Yes, you are absolutely right. What do you say your name?
One more time repeat my name. My name is डिट्ठा साहब। I am working at village municipality वडा कार्यालय secretary in this time. Don't forget me. Okay, think.
डिट्ठा? कस्तो खालको डिट्ठा? नामको मात्र छौ कि कामको पनि? पहिला हाम्रो गाउँमा पनि डिट्ठा थिए। म मुगलान पस्ने बेलामा तिनी बिते। तिमी कस्तो खालको डिट्ठा?
होइन, मेरो भाषै बुझ्दैनौ कि क्या हो? भनिसके त वडा कार्यालयमा काम गर्ने डिट्ठा साहब हो म भनेर। तिमी मुगलान भाँसिने बेलामा मरेका डिट्ठाको छोरो क्या?
अच्छा, त मिठे होस्। सानो छँदा यत्रो थिइस् त। तँलाई याद छ मेरै हातमा तैँले कति सुसु गरेछस्?
दिनको 5-6 फेर सुसु गर्थे, त्यो चाहिँ याद छ। तर कसको हातमा काखा सुसु गर्थे त्यो चाहिँ याद छैन क्या। अब त्यो बेला बच्चा बेलाको कुरा मैले कसरी याद गर्नु बुढा?
त सानो छँदा मेरो हातमा मुत्थिस्, अहिले पनि यो हात गनाइरहेछ। ल सुन,
हो रहेछ भाइ, अहिले पनि गनाइरहेछ। तर त्यो बेला त मैले कलिलो सुसु गरेको थिएँ, अहिले त छिप्पिया सुसु गनाइरहेछ भाइ। कहिले हात धुँदैनौ कि क्या हो? भात खाने बेला त हात धुनुपर्छ है, नत्र छेराउटीले हान्छ बुढा हो।
म भावनाको कुरा गर्छु, यो वास्तविकता कुरा गर्छ। त सानो छँदा म 7 वर्षको थिएँ, मेरो हातमा मुत्थिस् त, म तँलाई भाइ भन्थेँ आफ्नो।
ए ठिकै छ नि त। अब अहिले आएर म तिमीलाई मेरो दाई भनौँला नि त। एकछिन पर्ख है त। मेरो दाई।
मेरो भाइ।
आज त कसलाई पो लिएर आएको होला? होइन, कुरै चिनाउनु भनेर आएको के हो? आइदिए पनि घरमा छैन, के पो गर्ने होला?
तिमी मान्छेको यो अवस्था हेर्दा पक्कै तिमी चोर हुनुपर्छ।
चोर? म चोर होइन।
छ, यसमा मेरो व्याकरण गलत भयो। तिमीलाई चोर होइन चोर्नी भन्नुपर्छ। ए चोर्नी, भन के चोरी गर्यो तिमीले?
मेरै घरमा किन चोरी गर्ने? मैले चोर आएको भएर चाहिँ लुकेको म।
अच्छा,
घरमा चोर आयो भन्छु, ऊ चाहिँ अच्छा भन्छ। घरमा चोर आएर पनि अच्छा हुन्छ कतै?
हुन्छ, चोरको पनि किसिम हुन्छ। धन माल चोर्नी चोर, परीक्षामा चिट चोर्नी चोर, अर्काका सिर्जना चोरेर आफ्नो नाम राख्ने चोर, चुनावमा भोटको बाकसै चोर्नी चोर, अर्काका हस्ताक्षर चोरेर ब्याङ्कको पैसा चोर्नी चोर, लड्काले लड्कीको दिल चोर्ने चोर। कस्तो खालको चोर आयो तिम्रो घरमा?
त्यो मध्ये कुनै पनि चोर आएको होइन, हाम्रो दिलोको दिल चोर्ने चोर आयो भनेको।
अच्छा,
फेरि पनि अच्छा, त्यो चोर त तिमीसँगै आएको थियो त, खै कहाँ गयो?
डिट्ठा डिट्ठा चोर्न गयो।
अच्छा
अच्छा,
मम्मी लौ चोरले त बर्बादै गरे जस्तो छ।
अच्छा,
तेरो बाउको आच्छा, अर्काको इज्जतको सवाल छ, उसलाई पनि आच्छा भनेको छ। ला ढोका त खुल्लै पो रहेछ त, भित्र त बर्बाद भयो कि के हो?
सबै चोरलाई कारबाही गर्न मिल्छ तर दिल चोर्नेलाई मिल्दैन।
अच्छा, चोरको साथी बिरालो,
बिरालो, बिरालोको कथा सुन्नुहुन्छ? आउनुहोस्, बसेर बिरालोको कथा सुनौ।
बिरालोको कथा किन सुन्नु पर्यो, तिम्रो कथा सुनाउ न। को हो तिमी?
म जङ्गबहादुर राणा, यो गाउँलाई परिवर्तन गर्न आएको छु।
ओहो, कास्तो कास्तो कथा गयो, मुसाको छाउ र दरबार।
अच्छा,
अच्छा,
यसरी ओछ्यानमै चाहिँ किन आयो नि तिमी? अहिले मेरो दाइ भाउजूले थाहा पायो भने के सोध्छ हामीलाई?
के सोध्नु नि, पिरै नगर न, तिम्रो दाइ भाउजूको बिहे भइसक्यो, थाहा पायो भने पनि थाहा नपाए जस्तो गर्नुपर्छ भन्ने कुरो थाहा छ तिनीहरूलाई।
आफ्नो त फेरि हाँसै मिठो हुट्टीको, अनि हामी दुईवटाको बिहे भइसकेको छ र मेरो दाइ भाउजूले थाहा पाएर पनि थाहा नपाएको जाँच्न गर्नलाई त तिमी मेरो म तिम्रो भइसकेको छैन नि।
भइसके जस्तै हो दिलु। वडाध्यक्षको रोबरमा मैले अनसन बसेर तिमीसँग बिहे गर्न पाउँछु भनेर माग पुरा गरिसकेको छु। अब त सबैको नजरमा तिमी मेरो म तिम्रो भइसक्यो बाबै, don't worry.
तिमीले र मैले अरूले भनेर मात्रै हुँदैन के, तिमी मेरो म तिम्रो हुनलाई त पण्डितले बोलाएर झै झै बाजा ठोकेर गर्नुपर्छ, अनि मात्रै मान्छु म।
त्यसको लागि त मङ्सिरसम्म कोर्नु पर्छ अरे तिम्रो दाइ भाउजूले भने बाबै। अनि त्यतिन्जेलसम्म के गर्ने?
डिट्ठा, तिमीले मलाई माया नगरेको कति भइसक्यो, मलाई कस्तो न्यास्रो लागिसक्यो, माया गर न मलाई।
दिउँसै
जब कारगिलको युद्ध भयो, उताबाट पाकिस्तानी सेना, यताबाट हामी इन्डियन लौरेहरू सेना, उताबाट उनीहरूले गोली हानेको, यताबाट हामीले हानेको, दुवै गोली बिचमा गएर अट्यो। अनि त्यस पछाडि मैले पछि घुमेर गएर ढिङ हाने त सबको सब ढोले। यो डिट्ठा भाइ कति बेर लगाएको, लाहोरको सबै कथा सकिसक्यो, भित्र बिहे सकेर आउनु आँट्यो क्या हो?
तिम्रो सबै कुरो सक्यो होइन? अब म जाउँ मेरो पसलमा, पसल खोल्न जानु परेन?
कहाँ पसलले जानु थियो भने लाहोरको यत्रो लामो कथा किन सुन्नु पर्थ्यो?
अच्छा,
अच्छा,
आया बिस्तारै कारण नदुख्यो,
बिस्तारै गरिरहेछु त तिमीलाई दुख्छ भनेर।
जबरजस्ती नगर न, नचिराउन मलाई दुख्छ के,
अनि जबरजस्ती गरेको छ त तिम्रो यो बुवाले बुझिन लागेछ, अनि के गर्नु त अनि?
यति पनि छिराउन सक्दैन है त।
होइन अब पकाइ छिरो छिरो बिस्तारै, अब ल ल ल दुख्छ भनेर जतनले छिराउँदाखेरि हैया हैया गर्छ।
आया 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 डिट्ठा, तिमी मलाई कति माया गर्छौ है, I love you.
I love you too. टोपी पनि खसाली।
अहिले म दिन्छु नि।
देख्नुभयो त डिट्ठा र दिलुको चर्तीकला के भयो? एकैछिन ब्रेक लिउँ त।
नमस्ते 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 डिट्ठा साब, नमस्ते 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 डिट्ठा साब।
ब्रेकपछि पुनः स्वागत छ। अब हाम्रो वडा अध्यक्षज्यू दन्त कुमारी के गर्दैछन्, आउनुहोस् हेरौँ।
स्थानीय स्वायत्त शासन र सङ्घीय राज्यको अवधारणा विकासका निम्ति प्रदेश सरकारले आफ्नो स्थान र भौगोलिक विकासका लागि विभिन्न वस्तुमाथि कर लगाउन प्रदेश सरकारलाई छुट दिएको छ। वडा कार्यालय, गाउँपालिका, नगरपालिका र जिल्लाले आफ्नो स्थिति र भौगोलिक अवधारणालाई ध्यानमा दिएर आफू खुसी कर लगाउन सक्ने भएका छन्। यो नारद रेडियो हो। 7 बजेको समाचार यति नै।
के गरेर काल भेट्टाउनु मर्न सकिन है। हिजो एउटा कार्यक्रममा गएर दुईजना शब्द 4-5 घन्टा लाएर बोलेको थिएँ, बिहान उठ्दा त स्वरै पकाइसकेछ है मेरो। समाचार सुनिस् के सुन्थिस् तैँले?
गीत गाना बजाना कमेडी भए पो सुन्थिस्, यस्तो देशको कुरो सुन्छस् कहिले?
अब कमेडी त तपाईँको आज स्वरै सुन्दा कमेडी लागिरहेछ, हाँस्न मन लागिरहेछ मलाई। यहाँ मजाले सुनेको छु, के के भने यो रेडीले सबै थाहा छ मलाई।
भेटाउनु मर्न सकिनस् मलाई एउटा सुने भए ल बक्ता के सुनिस्?
स्थानीय निकायले स्थानीय जनतालाई मनपरी कर लाउनु पाउने भयो, यही होइन?
ठिक हो ठिक हो, वडा अध्यक्ष जित्या बल्ल चाहिँ मजा आउने हो के मलाई।
तपाईँ एउटालाई मजा आएर हुन्छ, कर तिर्ने जनतालाई मर्का पर्दैन?
जनतालाई मर्का पर्छ भनेर चिन्ता गर्न जनता ठेक्का तैँले ल्याएछस्, मैले पो ल्याएको छु, मलाई त केही चिन्ता छैन। विकास चाहियो, सुविस्ता चाहियो, रोजगारी चाहियो, भत्ता चाहियो भनेर सारा कहाँ उफ्रेपछि हामीले पनि त कर लाउनु पर्यो नि, त्यसै गर्न पाइन्छ यो चिज।
जनताले कहिले कर नतिरे र? विदेशबाट आएको लासको त कर उठाएको छ यहाँ, अब तिरेन भने 3 पुस्तालाई पिर्छन् यहाँ।
अनि विदेशमा गएर किन मर्नु पर्यो त? आफ्नै देशमा लामो खुट्टा पसारेर मर्या भएदेखि कर लाग्दैन थियो क्या र?
वैदेशिक रोजगारमा गएको युवाहरूलाई यसरी नभन्नुहोस् वडा अध्यक्षज्यू। रेमिटेन्सबाट पैसा नभित्रिने हो भने यो देश उहिले लिलाम भइसक्थ्यो। उनीहरूको पैसा नहुँदाखेरि त नेताहरूलाई उपचार गर्दा करोडौँ खर्च कहाँबाट निक्लिन्छ? उनीहरूको पैसाको चलखल नहुने हो भने करोडौँको गाडी चल्नलाई कहाँबाट पैसा आउँछ? देश हामीले चलाएको छ भनेर धाक लाउने तपाईँहरू। वास्तवमै भन्ने हो भने यो देश चाहिँ वैदेशिक रोजगार गएको युवाहरूले चलाएको छन्, बुझ्नुभयो तपाईँले?
वा वा वा, क्या भाषण ठोकिस्, अर्कोचोटि चुनावमा म म्याद त वडा अध्यक्ष पक्का। यत्रो कुरा कहाँ सिकिस्? अरू बेला त चुप लाएर बस्थिस्, आज त बडो भाषण गरिरहेछस्, यत्रो कुरा कहाँ सिकिस् त वक्ता?
बोलेर हुने भए पो बोल्नु, कसैले सुन्ने होइन। बलि चढाउन लगेको पशु जस्तो भएका छौँ हामी जनता। जनता चुप छन् भनेर जेमा पनि कर। अब कर लिनलाई जनताहरूलाई तपाईँले के सुविधा दिनुभएको छ?
यो देशमा शान्ति सुरक्षा अमन चयन कसले गर्यो? टाढा काँडा खेत खोल्सातिर बाटो कसले पुरा? नागरिकता पासपोर्ट भोटर लिस्टमा नाम कसले राखो? धेरै सुविधा दिएछ बाबु मैले।
हो, धेरै सुविधा दिनुभएको। अब बिहान घाम लाग्दा तपाईँले लगाइदिया होला, अब पानी पर्दा तपाईँले पारिदिया होला, खोला बग्दा तपाईँले बगाइदिया होला, अब त्यो बाटामा खाल्टाखुल्टी नि के नि त्यो चाहिँ।
बाबा धेरै ब्याङ्कको नाम गाई जात्रा नजिक आउनु लाग्यो कि यी जनताहरू हामी नेताले व्यङ्ग गरेका छन्, व्यङ्ग गरेका छन्। तिमीहरूले जति व्यङ्ग गरे नि हामीलाई केही फरकै पर्दैन। साह्रै गाह्रो भयो। सुत्छु म एकछिन, चुप लाएर बस। के गरेर काल भेट्टाउनु मर्न सकेन हौ। तिमीहरू के नुन खाएको कोहरा जस्तो झोक्राएर बस्या नि? कर तिर्ने तिमीहरूले हो र जनताले हो नि।
कर त जनताले तिरिहाल्छन् नि। नेपाली जनताले त सरकारले जे भन्यो त्यही मान्छन् वडा अध्यक्षज्यू, don't worry.
Meeting त वडा कार्यालयमा पो बस्नुपर्छ, तपाईँको घरमा चाहिँ किन बोलाएको भने?
के गरेर काल भेट्टाउनु मर्न सक्दैन यो टोपे हुई। अब हाम्रो वडावासीसँग कर उठाउनलाई कर गर्न बोलाएको, घर घरै जाने, बाटो बाटो जाने, बारी बारी जाने, खेतका अलि अलि जाने, जहाँ जे भेट्छ जसले जे गरिरहेको छ त्यसको कर उठाएर ल्याउने। के गर्ने, मान्छेको आदेशै यस्तो छ, मै जानु हुन्छ। अहिले बिरामी भएर अलिक सके छैन।
ल के टल्ल परेर हेरिरह, अब खुरु खुरु गएर सब जनताहरूलाई करतिर भनेर भन, जाओ।
के जाओ भनेर कराउँछ यो गोपे पनि, कहाँ जाने, के विषयमा करतिर भन्ने, त्यसै जाओ जाओ भन्ने।
वाउ, क्या पोइन्टको कुरा गर्यो मेरो डिट्ठुले। I am proud of you my डिट्ठु।
Thank you very much.
कोटवारले जस्तो हामी धनी बन्न पर्यो तिमीहरू करतिर भन्दै हिँड्ने। मैले पनि पोइन्टको कुरा गरेँ नि त म्याडम।
अब हुन्छ पोइन्टको कुरा, कसलाई भन्ने नि हामीलाई धनी बनाऊ भनेर, idiot।
Thank you very much.
हेचेरिका के कुरा गर्छन् यिनीहरू, पानीमा फोको उठे जस्तो एकछिनै प्याट्ट फुटेर जाने जस्तो कुरा नहला न। जान जे जे गरिरहेछन् तिनीहरूको कर उठाएर ल्याऊ। अब नुहाउन लगाइरहेछन् भने पानीको कर, भात पकाइरहेछन् भने भात पकाइ कर, बाटो हिँडेका छन् भने बाटो हिँड्या कर, काम गरिरहेछन् भने काम गरे कर। गोपे मलाई धेरै गाह्रो भयो, अब त बक्न
हजुर, एकान्तमा काहीँ केटाकेटी लभ गरेर बसेको छ भने लभको कर, जाँड खाएर हल्लिएर हिँड्ने मान्छेलाई हल्लिएको कर, सबै उठाएर ल्याऊ जाऊ।
कर तिर्नलाई जनतासँग गएर कर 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 गरेर कर लिने अनि धेरै कर उठाएर देशकै धनी वडा बनेर रेकर्ड राख्नु छ मलाई। कुरो यो
जेमा पायो त्यसैमा कर लगाएर जनतालाई दुःख दिन मिल्छ? अब तपाईँले राख्ने रेकर्डको लागि जनताले कर किन तिर्ने? ओडाले दिएको सुविधा प्रयोग गरेर व्यापार व्यवसाय गरेको छ भने पो कर तिर्ने। बाटोमा हिँडेको कर त कसैले नि तिर्दैन नि।
पोइन्ट टु बी नोटेड होला अध्यक्षज्यू। यसरी जथाभावी तपाईँले कर उठाउन थाल्नुभयो भने चाहिँ ठुलै मूल्य चुकाउनु पर्छ है। अब जनताहरू उर्लेर आयो भने त तपाईँले त राजीनामा दिनुपर्छ नि।
धेरै नसिका मलाई। उठ्या जनतालाई सर्लक्क पारेर सुताउन हामीले पनि जानेछौँ। त तेरा काम गर्ने, म मेरा काम गर्छु, सिकाउनु पर्दैन धेरै।
वडा अध्यक्षज्यू मन्त्री हो र सानोतिनो गल्ती बोल्दैमा राजीनामा दिनुपर्ने? उहाँलाई जो उठेर आए पनि ढलाउन सकिन्न, 5 वर्षलाई ढुक्क, होइन त?
हो त, यो त यिनीहरूलाई पनि थाहा छ नि। बरु मलाई रिस उठ्यो भने चाहिँ तिमीहरूलाई काला पत्थर सरुवा गरिदिन्छु भन्ने कुरो चाहिँ थाहा छैन होला। फोन गरौँ।
काला पत्थर भनेको कहाँ हो थाहा छ?
जाँच भएन के मतलब?
सरुवा भएर त्यहाँ जानु पर्यो भने त मतलब होला नि।
ओहो, त्यहाँ जानु पर्यो भने म त यतो दुलो बाक्लो छु, जाँदा जाँदै मरिहाल्छु नि म्याडम।
हो, त्यही भएर मैले जे भन्छु त्यो मान्ने, मैले जस्तो गर्छु त्यस्तो नगर्ने। ल खुरुक्क गइहाल त कर उठान अभियानमा।
दिउँसै
त्यो चाहिँ राति जाँदा त मान्छेले मार्दैन, के के गरेर बस्यो होला।
के गर्नु, जागिर खाएपछि भने मान्नै पर्यो। जाउँ जाउँ जाउँ, कर उठाउनु जाउँ।
चङ्का जान लाया खुरुक्क यहाँ बसेर मेरो खुट्टा मिच्दा अलिक दुखिन्छ के।
ए खुट्टा मिच्ने मैले? म तपाईँको पिए हुँ, नोकर त होइन नि खुट्टा मिच्नलाई।
फेसबुक हेरेको छैनस्? त्यहाँनिर ठुला नेताले आफ्नो पिएलाई जुत्ता बोकाएको, खोला तर्न सक्दा सक्दै पनि बोही बोकाएको, मैले त्यस गरेको छैन नि, यहाँ दुखेर खुट्टा मिच पो भने त।
ए तपाईँको त घाँटी पनि दुखिरहेछ नि, यहीँबाट सुरु गरौँ कि क्या हो?
काल भेट्टाउनु मर्न सकिन सुई।
म अघिदेखि हेरिरहेको छु। ए दिदु, म अघिदेखि हेरिरहेको छु भनेर सुन्नौ?
नारिसले न मैले के खान अघिदेखि हेरेको त? के खान आएको कुरोको खाने अनि आफ्नै घर जाने। बुढो मान्छे भएर तरुनी मान्छे छोरी जस्तोलाई अघिदेखि हेरिरहेको छु रे।
कन्फ्युज, घोर कन्फ्युज। भाउजू चाहिँ भर्खर 55 वर्षको ठिटो भन्छ, नन्द चाहिँ नि बुढो भन्छ।
बुढो त हो नि, ऐना नहेरेको कति भयो तिमीले? पहिले सुरुमा गएर ऐना हेर अनि आफ्नो यो कपालमा कतिवटा चाहिँ कालो कपाल छ भन्ने झिकेर लिएर मलाई।
कमल पित्तको रोगले कपाल फुल्या दिलु, बुढो भएर होइन के नपत्याएको? तिम्रो भाउजूले त मलाई बिहे गरिदिन्छु भनेर भनेका छिन्।
ए त्यही भएर पो मलाई अघिदेखिबाट घुरेर हेरेको। तिमीलाई पितृ बुढा, तिमी जस्तै मान्छेहरूले गर्दाखेरि यो देशमा चाहिँ बलात्कारको घटनाहरू धेरै घटेको छ। आज मात्रै 5 जना बलात्कृत भयो।
पीडा, घोर पीडा। दिलु खोइ एक गिलास ल्याऊ, अब म सहन सक्दिनँ।
ल
पख, यतिले पुग्दैन, अरू थप्नुपर्छ।
कति खान सक्दो रहेछ हाँडी घोटे ना।
दिलु, त्यो पसला बस्दा तिमीलाई यो लुगा चाहिँ सुहाएन।
मान्छेले लुगा भनेको सुहाउन लाउने होइन, लाज जोगाउन र पहिचान देखाउन लाउने हो।
त्यो त हो, अब पढे लेखेका मान्छे कुरै बेग्लै, तर मैले त ठाउँ अनुसारको लुगा लाउनु पर्छ पो भने हो त।
ठाउँ कस्तो ठाउँ? यो नौनी ठाउँ हो र ठाउँ अनुसारको लुगा लाउनलाई म त सधैँ यस्तै लाउने हो। मैले जस्तो लाए पनि तिमीलाई के को ट्याग ढाक? म को भन्ने कुरो मान्छेको पहिरन र कामले चिनाउँछ, अनुहार त सबैको त्यही नै हो नि।
कति ज्ञानी।
अब यही लुगा पनि अलिकति माथि सारेर लाए कति राम्रो हुन्थ्यो।
बाबा कति जाने
बोतलको पानीले गला चर्काइ दिलुले बेइज्जत भयो हेर्ने बानीले।
नरिसले नमारी चुप।
त्युरी मैले के पनि देखाएको छैन है।
होइन, बाजेको गालामा चाहिँ के भयो त?
बारुलीले टोकी।
बारुलीले टोक्यो? अनि यो उमेरमा पनि बारुलीले जिस्काउन जाने हो त?
बाबा कति जाने।
ए के तालकी छ भने नि यो ज्यास्मिन। मान्छे यहाँ कस्तो थिङ्किङ गरेर सोचिराखेको छ, ऊ चाहिँ यहाँ काँधमा हात राखेर टाउको राख्छ। तिमीले यसरी हात राखेर टाउको राख्दा मेरो दिमाग जति सबै यता जाँदैन, अनि के सोच्ने मैले?
झन् मेरो डिठुलाई टेन्सनमा छ भन्ने सुनेर उसैलाई फ्रेस गराउनु भनेर आफ्नो टाउको उसको काँधमाथि राखेर अलिकति टच गरेको थिएँ, उल्टो मै माथि रिसाउँछ। कस्तो फिलिङ्स नभएको मान्छे होला।
फिलिङ्स मसँग छ म्याडम, तपाईँको टाउको यो काँधमा राख्नु ल्याउनुहोस्। आइया
आयो
आएन, आउन आउन आँट्यो त्यो रोकियो।
तिमी चुप लाग, खालि जान्ने भएर बोल्नुपर्छ। तिमीलाई आयो भने हो र मेरो डिठुलाई पो आयो भने त। डिठु आएपछि यसरी रोक्नु हुँदैन, जाऊ खोल्सातिर गएर आऊ न।
अहिले मारिदिन्छु। अनि मैले त्यस्तो आयो भने हो त भने आइडिया आयो भने क्या। वडाध्यक्षलाई फ्लप बनाउन र यहाँको जनतालाई चिडाउने मौका यही हो भन्ने आयो क्या मलाई।
ए I like it, मलाई पनि मन पर्यो। तिम्रो चाहिँ दिमागमा यस्तो कुराहरू फुर्छ है। 5 वर्षसम्म राज गर्छु भन्ने ती नेताहरूलाई हामी कर्मचारीले कसरी तलाउनु पर्छ भन्ने त देखाउनै पर्छ डिठु।
देखाउनु त देखाउनु पर्छ, के देखाउनु पर्छ? हामीले हेर्नु मिल्छ कि मिल्दैन?
अब देखाउने होइन, गर्न पर्छ यहाँ। मैले जे भन्छु तिमीहरूले त्यही गर है। Okay?
Okay Dithu, it's a too good thinking, I like it, that's why I love you.
I love you, मेरो पनि I love you. आइया हाल्यो।
दियो तैँले मलाई बुढो होइन? हे लोग्ने मान्छे कपाल फुल्दैमा बुढो हुँदैन। लोग्ने मान्छे त बिहे गरेपछि बुढीको बुढो हुन्छ। मेरो त बिहे गरे पनि बुढी नै छैन। तिउरी मेरो बुढी खोइ, जब बुढी नै छैन भने म कसरी बुढो भएँ भनिदिनु।
चोरमा ग्लारिङ्गा आँट्यो है चङ्ग्यान, यस्तो जडेर सुत्दा मलाई हेप्यो, यहाँ म के गरेर बस्ने?
चुप लाएर बस्ने, हाम्रो काम हो सहनै पर्यो नि। इन्द्र दाइ, अहिले चाहिँ तपाईँ घर जानुहोस् त, भोलि फ्रेसमा कुरो गरौँला के।
जाने किन जाने? तिमीहरूले जा भन्दैमा जाने, आ भन्दैमा आउने इन्द्र हो म।
होइन नि, तिमी त स्वर्गको राजा हो, पानी पार्ने देउता। अब बर्खाको बेलामा पानी पार्नु पर्दैन?
पर्दैन, म दिउँसो दिउँसो पानी पार्दिनँ। मान्छेहरूको वहाँ कति काम हुन्छ, कोहीले घर बनाउँदैछन्, कोही घाँस काट्न गइरहेछन्, कतिको फिल्म सुटिङ चलिरहेको, डिस्टर्ब हुन्छ कि। त्यही भएर राति राति मात्रै पानी पार्छु क्या म।
राति पानी पऱ्यो भनेदेखि त गरिबको झुपडीमा भेल पास्छ नि त।
कतितिर ध्यान दिउँ म। दिउँसो पानी पारौँ गरिबको काम बिग्रिन्छ, राति पानी पारौँ भने गरिबको झुपडी बगाउँछ, अनि कहिले पानी पारौँ म?
जुन बेला पार्नु मन लाग्छ पार, अहिले जाउँ।
ओके, पानी त पार्नै पर्यो नि। पानी परेन भनेदेखि किसानको धान बाली बिग्रिन्छ,
धान बाली नै बिग्रियो भने भोकमरी लाग्छ, भोकमरी लाग्यो भने देशमा गृहयुद्ध हुन्छ। त्यसैले अब यो किसानको संरक्षण गर्न पनि, देशमा भोकमरी र यो गृहयुद्ध हुन नदिन पनि मैले त पानी पार्नै पर्यो नि। ओके, गुड नाइट, पानी पार्न गएँ म।
आफ्नो त फेरि हाँसै मिठो हुच्ची हो। यो इन्द्रले आफूलाई साँच्चीकै देवता भन्ने के त भाउजू?
तिउरी भाउजू, तिउरी भाउजू, तपाईँ यहाँ पसल खोलेर बसिरहनु भएको, छिटो पसल बन्द गर, अहिले कर टोली कर उठाउन आउँदैछन्। म त आफ्नो मान्छे भएर भनिदिएँ। ल ल ल ल ल ल, खोल खोल, म पनि
त्यसो भए त जेमा पनि कर लगाउनु पर्ने किन होला?
न रिसले न मायाले होला नि।
नमस्ते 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 डिट्ठा साब। नमस्ते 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 डिट्ठा साब।
खोइ त कोही पनि छैन त बाटोमा, कस्तो गाह्रो काम गराएर पठाएको होला कर उठाउने रे। अब यो कर उठाउने भन्ने थाहा पारो कि मान्छे बाटोमा हिँड्नै छोडिरहेछ त। हेलो बाजे, जदौ
बाबा कति जाने।
जाने त हो नि, नजाने हुन्छ त मान्छेहरूले। अनि के हो बाजे फरर पर्दैन चाहिँ नि, कसैले ल्याएको जस्तो छ त, चामल दाल अचार पुरी दक्षिणा के हो यस्तो?
अब ल्याएँ ल्याएँ, अब के गर्नु, जातले पाएको हातले खाएको, आफ्नो पेसा त गर्नु पर्यो नि नानी। अनि नानीलाई त मैले चिन्न सकिनँ नि।
चिन्जान भनेको त गर्दै गरौँला नि, पहिला त्यो थोरै अचार चाहिँ खाऊँ न बाजे।
बाहुनको बच्चाले दुःख गरेर ल्याएको भरेको चामल दिन मिल्दैन क्या नानी। बरु तिमीलाई खानै मन भए तिउरीको पसलमा बनाएर राखेको छ, जाऊ उतै गएर खाऊ।
मलाई अचार खान मन लाग्यो भन्दा तपाईँ तिउरीको पसल देखाउने, म को थाहा छ?
छैन चिने, परिचय गरौँ नि त। म पण्डित हाँसेमणि शर्मा, यो गाउँको एक मात्र पण्डित। मान्छे जन्मदा नि मै, अब मरेपछि पनि मै चाहिन्छ नानी।
हो त्यही तपाईँले मर्दा पनि जन्मदा पनि अनि त्यो श्राद्ध गरेको बेलामा कमाएको पैसाको कर उठाउने, म चाहिँ कर एजेन्ट जास्मिन
ओहो, भनेपछि वडा कार्यालयले कर उठाउने मान्छे पनि राखेछ होइन त?
राखिसकेँ नि त।
राख्न त राखेछ, तर साह्रै राम्रो मान्छे राखेछ है नानी। अनि कर एजेन्टको काम चाहिँ के हो नि नानी?
ओडावासीलाई कर तिर्नलाई कर गराउने मान्छेलाई कर एजेन्ट भन्छ, you know.
बाबा कति जाने,
खोइ जाने जाने कुरा त मैले गर्नै बाँकी छ नि। अनि आजको कमाइ कति भयो नि? सबै मिलाएर 2500 जति भयो होला होइन? र त्यसको 10% निकालिहालौँ त, 300 रुपियाँ।
बाबा कति जाने। अनि 2500को कर 10%का दरले 250 पो हुन्छ, 300 चाहिँ किन नि?
250 रुपियाँ कर, 50 रुपियाँ चाहिँ मेरो ज्याला। अब के गर्नु, कर एजेन्ट पर्यो, 50 रुपियाँ त लिनु परिहाल्यो नि, फुर्क 300 झिक्नुहोस् न।
के को कर, के को 300? जे को नि कर हुन्छ तिर्दिन ल, के गर्छौ?
अहिले के गर्छौ भनेको त भोलि पर्सि तपाईँको काम परेर ओडा कार्यालय आएको बेलामा त्यतिखेर देखाउँछु म के गर्छु भनेर।
वडा कार्यालयमा मेरो काम परन्जेलसम्म म बाँच्छु बाँच्दैन ठेगान छैन, के आउनु वडा कार्यालय, तिर्दिन।
त्यस्तो तिर्दैन भनेर पाइन्छ? हामीलाई त माथिबाट पुरा अर्डर दिइरहेछ, कसैले कर तिरेन भने जबरजस्ती पनि खोस् भनेर।
तिर्दिन भने जबरजस्ती कर उठाउनु पाइन्छ?
भनेर हुन्छ, माथिको अर्डर मान्ने,
जबरजस्ती कस्तो नियम आएको भने यो।
जबरजस्ती गर्न पाइन्छ।
कति गाह्रो भएको मलाई, भर्खर सरा देखाएर आएको। हैया बा, त्यो सरा पोको जोगाउन कति गाह्रो भएको। यसो हेर्नुहोस्, एकछिन सोधिदिन्छु म त, जे हुन्छ।
बोतलको पानीले आँखा छर्काइ इज्जत गए पिउने बालीले, बोतलको पानीले आँखा।
ओहो, कति गनाएको कति खाएको होला, कहाँ गएर आएको?
त्यसैले पोको बोकेर ल्याएको, सरादी गरेर आएको।
सराद्य गरेर आएको रे यस्तो तालमा?
यो ताल सरादी हुन्छ, सरादी गरिसकेपछि यो ताल भएको। हेर्नु, सरादी गर्दाखेरि त म फ्रेसमै थिएँ नि, तर के गर्नु, जति खाए पनि मलाई लाग्दै लाग्दैन, फ्रेसका फ्रेस म त।
फ्रेसमा भएको भए जजमानले दिएको दान दक्षिणाको कर ल्याउ यहाँ।
कर के को कर?
कर कर बुझेनौ? कर कर।
ए क्या कर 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 कर, ले
तर कुरो चाहिँ बाहिर नजा नि।
यो करको करकरको झन्झटा पर्नुभन्दा कर लाग्ने घरै जिम्मा थियो आनन्द।
ओहो गोपे दाइ, के हो ठुलै खजाना भाग पार्नुभयो कि क्या हो? पोको त ठुलो छ नि, यसको कर त तिर्नु भयो नि।
के कर तिर्नु नि? यो करै उठाएर ल्यायो मैले।
गोपे दाइ हेर्नुहोस् न, मैले त बिहानदेखि अहिलेसम्म एक रुपियाँ पनि कर उठाउन सकेको छैन। बरु तपाईँले यो ल्याएको करको कर दिनुहोस् न, मसँगले अलिकति त हुन्छ नि।
हेट, करको पनि काहीँ कर लिन मिल्छ? कर भनेको त करलाई माग्नेलाई कर भन्छन्।
ल यिनीहरू त यहीँ पो रहेछन् त, कर उठाउनु गयो भनेर त कर उठाउनु गएनौ तिमीहरू?
करै उठाएर आएको नि।
ए मैले त कर भेटाइछ, यिनीहरूको त हातै खाली देख्छु। यसो गर्न पर्यो, अब आज चाहिँ हामीले एकदमै एकदमै युद्ध स्तरमा को कहाँ जे कुन अवस्थामा छ त्यहाँ गएर कर उठाउनु पर्यो। सुन्दरमणिको भाइ तोपमणि, तिमी यता जाऊ त, जाऊ। अनि ज्यास्मिन तिमी यो एरिया जाऊ।
म त यो एरिया होइन, तिमीसँगै जान्छु कि
अहिले मारिदिन्छु अनि मसँग गएर कर उठाउनु।
कस्तोसँग निदाइएछ मलाई फेरि। यो सराद्य भात जाँडभन्दा चर्को लाग्छ मलाई। जहिले पनि सराद्य सकेर आएको यहीँ अब यहीँ राखे पोको मेरो कहाँ गएछ लौ न। यो करले मलाई कहीँ गयो नि नछोड्ने हो भने।
निसाल्दा ज्वरो आयो। के
अब हस्पिटल जाने, औषधि खाने।
नमस्ते आमा, नमस्ते दिदी।
नमस्ते।
अनि के हो तपाईँहरूको काम साम छैन, यत्तिकै बसिरह? तपाईँहरूलाई थाहा छ अहिले त यत्तिकै बसेको नि कर लाग्छ नि। अब कर ल्याउनुहोस् त। नमस्ते होइन, कर पैसा।
जाने के का कर कर सर छैन, जाऊ फुरुक्क।
अहिले त ठिक छ, म गइदिन्छु, सब वडा अध्यक्षले हेर्नुहुन्छ।
ओ दिदी कता?
उता
साडी त निकै राम्रो छ, नयाँ नयाँ जस्तो नि छ। कति पर्यो?
1500।
1500। 10%को दरले 150 ल्याउनुहोस् त।
किन के को 150?
साडी लगाएको कर।
साडी पनि कर तिर्ने?
आयो बाबा, आयो बाबा, आयो। ओहो, यो कर उठाउन त निकै गाह्रो पो रहेछ। कस्तो काम लगायो होला वडा अध्यक्षज्यूले।
ओ दाइ, यो बोको कहाँ लान्ला? बाबुजी लान्ला। अनि यो कहाँसँग लगायो कति पैसा आउँछ नि?
100 रुपियाँ आउँछ।
100 आउँछ? 100को त कर लाग्छ। ल कर तिर्नु त यहाँ। के कुरा गरे होला?
हेलो दाइ नमस्ते। तपाईँले यो काम गरेर पैसा त कमाउनुहुन्छ नि हैन?
दाजुभाइको फरक हुन्छ।
अलिअलि कमाउँछ,
अनि यसरी काम गरेर कमाएको पैसाको त कर तिर्नुपर्छ नि।
किन दिने कर?
दाजुभाइलाई दाजुभाइले।
ल, सरकारलाई तपाईँले कर दिनु पर्दैन, तपाईँले कमाएको पैसा त
दिँदैनौँ हामी दुःख गर्ने, पैसा तिमीहरूलाई दिने।
पख्नुहोस्, तपाईँलाई त वडाध्यक्षले हेर्नुहुन्छ अब।
आमा नमस्कार।
नमस्कार। के गरिरहे आफ्नै छोराले आमालाई?
होइन, नमस्कार आफूभन्दा ठुलो मान्छेलाई गर्नुपर्छ। घाँस काटेर आउनुभएछ, यो घाँस कसलाई?
गाईलाई नि आफूले खानु भएन।
त्यो त भएन। घाँस काटेर गाईलाई खुवाएर दुध दुहेर धेरै आम्दानी हुन्छ होला, यसको घाँसको त कर तिर्नुपर्छ नि सरकारलाई 10%।
के कर तिर्ने? यही घाँस लगेर देऊ कर लाउ सरकारलाई।
अब 10% कर घाँस दिने सरकारलाई, अहिले मारिदिन्छु।
अनि के दिने त?
अनि
कर कर कर, यति करले पुग्छ, बाँकी कर दोस्रो हप्तामा।
थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिट्ठा भन्नु पर्छ,
लाइट बढाऊ है, लाइट सर। रोल एक्सन।
भने हो र मेरो डिट्ठालाई आयो भने नि।
जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्।
ल ल ल,
ल भै ल। नमस्ते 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 डिट्ठा साब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु। अनि